पाँचौं टाइगर कप तथा राष्ट्रिय अन्तर्राष्ट्रिय भलिबल च्याम्पियनसिपमा आज फाइनल हुँदैछ र अब टाइगर ग्रुप अफ पोखरा र नेपालको आयोजनामा आज 12 गतेबाट सुरु भएको च्याम्पियनसिप महिला र पुरुषतर्फको दुवै फाइनल खेल चाहिँ आज हुन लागेको छ। र आइतबार जुन फाइनल खेल महिलातर्फको हुनेछ त्यो भनेको बिहान 11 बजेबाट सुरु हुनेछ भने उक्त खेलमा आयोजक टाइगर ग्रुप र सशस्त्र प्रहरी बल एपीएफले कडा प्रतिस्पर्धा गर्नेछन्। अनि त्यसपछि हुनेछ अब एपीएफले जब पहिलो क्वालिफायरमा आयोजक टोली अनि आयोजक टोलीले दोस्रो क्वालिफायरमा टिपटप न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई पराजित गर्दै फाइनल यात्रा सुनिश्चित गरेका थिए। दोस्रो फाइनल भने फेरि पुरुषतर्फको हुनेछ। यो चाहिँ दिउँसो 1 बजेबाट सुरु हुने र उक्त फाइनल खेलमा गण्डकी प्रदेश र नेपाल पुलिस क्लब भिड्नेछन्। पुलिसले पहिलो क्वालिफायर र गण्डकीले दोस्रो क्वालिफायरमा त्रिभुवन आर्मी क्लबलाई चाहिँ पराजित गर्दै फाइनलमा पुगेको थियो। र अब अहिले जुन उक्त प्रतियोगिताको विजेताले सम्मान स्वरूप चाहिँ 5,85,555 रुपियाँ र उपविजेताले 2,85,555 रुपियाँ पाउनेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले भने 25,000 7,777 रुपियाँ प्राप्त गर्नेछन् भने विधागततर्फ उत्कृष्ट हुनेलाई सम्मान 10,555 रुपियाँ चाहिँ प्रदान गरिनेछ। आशा छ हजुरले बुझिसक्नुभयो होला। र हजुरलाई के लाग्छ, कुन हुन्छ त सर्वोत्कृष्ट खेलाडी, होइन, अनि कसले चाहिँ अब प्रथम उपाधि हासिल गर्लान्, त्यसको बारेमा हजुरलाई पनि पक्कै थाहा हुनसक्छ। पक्कै पनि यसले जित्छ भन्ने जस्तो लाग्छ भने हजुरले कमेन्टमा चाहिँ जानकारी गराउन सक्नुहुनेछ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हजुरलाई यस्तै टाइपको लेटेस्ट अपडेट सबभन्दा पहिला चाहिन्छ भने पनि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राखिदिन नभुल्नु होला। र अब फेरि नयाँ अपडेटको साथ हजुरसम्म हामी आउने नै छौँ। त्यसको लागि भनेको हजुरले हाम्रो च्यानल पनि भिजिट गर्दै गर्नुहोला। सबैजनालाई अहिले अब त्यति नै भन्न चाहन्छु र गेम स्टार्ट हुनेछ 9 बजेपछि, सो हजुरले त्यहाँ पनि रमाउनु हुनेछ। र तपाईँले यदि लाइभ हेर्नुभएको छैन, लाइभ कहाँबाट हेर्ने भन्ने चाहनुहुन्छ भने पनि हजुरले युट्युब च्यानलमा एक्सन स्पोर्ट्स एचडीबाट चाहिँ हजुरले सिधै लाइभ पनि हेर्न सक्नुहुन्छ। र हजुरलाई मैले यति कुरा जानकारी गराउँदै अहिले अब फेरि नयाँ अपडेटको साथ आउने बाचा गर्दै सबैजनालाई बाई बाई।